यस्तो तस्बिर जसलाई बुझ्न संसारलाई धेरै समय लाग्यो। विश्लेषकहरू पनि यति दोधारमा परे कि जबसम्म चित्रकार स्वयंले यो तस्बिर पछाडिको रहस्य खोलेनन्। कारण तपाई हामी सजिलै देख्छौँ कि यो तस्बिरको कलामा नग्नता छ, छाडापन छ। तस्बिर हेर्ने जो कोहीलाई पनि लाग्न सक्छ, एक अधबैँसे आइमाईको स्तनपान कसरी त्यति वृद्ध मानिसले गरे। जब यो तस्बिरको वास्तविकता बुझ्नुहुनेछ तब पक्कै पनि तपाईहरूको आँखाबाट दुई थोपा आँसु तपाईहरूलाई थाहै नदिई बग्नेछ। तलको तस्बिर युरोपका एक प्रख्यात चित्रकारले बनाएका थिए। उक्त तस्बिरमा युरोपको कुनै एक देशमा एकजना वृद्ध मानिसलाई भोकै जेलमा राखेर मार्ने फैसला उक्त देशको न्यायालयले सुनाएको थियो। जबसम्म भोकले वृद्ध मर्दैनन् तबसम्म उनलाई जेलमा भोकै राख्नुपर्ने थियो। एक दिन उक्त वृद्धकी छोरीले न्यायालय समक्ष आफ्ना वृद्ध बाबुलाई नियमित भेट्ने अनुमति मागिन्। माग भएअनुसार न्यायालयले उनलाई हरेक दिन जेलमा आफ्नो वृद्ध बाबुलाई भेट्न आउने इजाजत दियो। जेलमा हरेक दिन आफ्नो बाबुलाई भेट्न जानुभन्दा पहिले उनको शरीर, झोला सबै खानतलासी हुन्थ्यो। कारण झोला या शरीरमा कुनै खानेकुरा लुकाएर उनकी छोरीले आफ्नो वृद्ध बाबुलाई लगेर नदिउन् भन्ने थियो। उनकी छोरीले उनलाई भेट्न जाँदा कैयौँ दिनदेखि खाना नखाएका आफ्नो बाबुलाई देखेर छोरीको मन यसरी पग्लियो कि आफ्नो बाबुलाई जिउँदो राख्न लागि उनले आफ्नो दुध पिलाउन लागिन्। कैयौँ दिन महिना बिते तर ती वृद्ध भोकले मरेनन्। यो देखेर जेनरललाई शङ्का लाग्न थाल्यो र आफ्ना सिपाहीहरूलाई चियो गर्न लगाए। यसरी चियो गर्दा ती छोरीले आफ्नो दुध पिलाएर उक्त वृद्धलाई बचाउन सफल भएको रहस्य खुल्यो। रहस्य खुलेपछि छोरीमाथि पनि मुद्दा चलाइयो। फैसलामा उक्त देशको न्यायालयले कानुन छोडेर भावनात्मक फैसला सुनाउँदै बाबु छोरीलाई दुवैलाई रिहा गरिदियो। भनिन्छ माथि भिडियोमा देखाइएको तस्बिर त्यति बेला निकै महँगो दाममा बिक्री भएको थियो। Source Beagle News.